रवि लामिछानेको हकमा आज दोस्रो दिन पनि थुन्सेको बहस नसकेपछि उनलाई पुनः न्यायिक हिरासतमा पठाइएको छ भने अब लामिछाने कम्तीमा पनि बुधबारसम्म हिरासतमै बस्नुपर्ने भएको छ। किनकि भोलि माघे सङ्क्रान्तिको अवसरमा सार्वजनिक बिदा भएकोले गर्दा अब उनको थुनछेक बहस बुधबार मात्रै हुने भएको हो। अब धेरैको मनमा यस्तै सहकारी ठगीको केसमा केही अन्य व्यक्तिहरूको मुद्दा एकै दिनमा बहस, बयान र थुन्सेको बहस पनि आउने, तर रविको हकमा भने दुई दुई दिनसम्म पनि किन नसकिने भन्ने प्रश्न उठेको हुन सक्छ। आउनुहोस् आजको यस भिडियोभित्र खासमा रवि लामिछानेको हकमा काठमाडौँ जिल्ला अदालतभित्र हिजो र आज के के भयो त भन्ने बारे हेर्नेछौँ। गत बिहिबार बेलुका कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्ने आदेश भएपछि उनलाई परिवारको जिम्मा लगाएर छाडिएको थियो भने भोलिपल्ट शुक्रबार काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने भनिएको थियो। तर लामिछाने आइतबार मात्रै जिल्ला अदालतमा उपस्थित भए र उनी बिहान 9 बजेभन्दा अगाडि नै अदालत पुगे पनि अदालतको इजलास 11 बजे मात्रै खुल्ने भएकोले गर्दा 11 बजेपछि मात्रै बयान सुरु भयो र बयानपछि सरकारी वकिलहरूले लामिछानेको बयान अध्ययन गर्नको लागि न्यायाधीश सामु समय माग गरेपछि हिजो थुन्सेको बहस हुन सकेन। त्यसपछि लामिछानेतर्फका कानुनी व्यवसायीहरूले उनलाई कि परिवारको कि कानुनी व्यवसायीहरूको जिम्मा लगाएर बाहिर छोड्नुपर्ने माग गरे, तर न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले यसरी थुन्सेको बहस हुँदै गर्दा अथवा मुद्दा हेर्दै हेर्दैमा रहेको अवस्थामा कुनै पनि प्रतिवादीलाई परिवार वा कानुनी व्यवसायको जिम्मा लगाउने चलन नभएकोले गर्दा लामिछानेलाई पनि अरू सरह नै न्यायिक हिरासतमा पठाउने आदेश गरे। त्यसपछि आज बिहान 11 बजेदेखि सरकारी वकिलहरूले रवि लामिछानेको विरुद्ध बहस सुरु गरे भने आज लामिछानेको विरुद्धमा बहस गर्नको लागि 11 जना सरकारी वकिलहरूले नाम टिपाए पनि 9 जनाले मात्रै बहस गरे र सरकारी वकिलहरूले रवि लामिछानेलाई पूर्वपक्षको लागि कारागार चलान गरी मुद्दा चलाउनु पर्ने तर्कसहितको बहस गरे र सरकारी वकिलहरूको बहस न्यायाधीशले दिएको समयभन्दा अलिक लम्बियो। 9 जना सरकारी वकिलको बहस सकिएपछि जाहेरवालाका तर्फबाट अर्थात् सहकारी ठगीमा रवि लामिछाने विरुद्ध पूरक जाहेरी दिएका पीडितको तर्फबाट 2 जना अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि रवि लामिछानेको विपक्षमा नै बहस गरे र यो बहस पनि समयभन्दा लम्बिएपछि न्यायाधीश अधिकारीले ध्यान आकर्षण गराए। तर यो मुद्दा हजारौं नागरिकको बचत रकम सङ्गठित तरिकाले ठगी गरेको भएकोले गर्दा यसमा हतार गरेर वा बहसमा समय सीमा तोक्न नहुने जिकिर अधिवक्ताहरूले गरे र यति भएपछि आज लामिछानेको विपक्षमा 9 जना सरकारी वकिल र 2 जना पीडिततर्फका गरी जम्मा 11 जनाले बहस गरे र 11 जनाकै माग भनेको रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउनु पर्ने भन्ने थियो। यति बहस सकिएपछि लामिछानेतर्फका 4 जना वकिलले बहस गर्ने तयारी थियो, तर समय अपुग भएको भन्दै अब बुधबार अदालतमा पेश गर्ने गरी आजको लागि यो मुद्दालाई हेर्दै हेर्दैमा राखिएको छ भने अब बुधबारसम्म लामिछाने प्रहरीको हिरासतमै रहनेछन् भने बुधबार लामिछानेतर्फका वकिलहरूले बहस गरेपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन् र त्यसपछि बल्ल लामिछानेलाई पूर्वपक्षको लागि कारागार चलान गरेर मुद्दा चलाउने कि धरौटी वा साधारण तारिकमा बाहिर छोडेर अथवा बाहिर राखेर चाहिँ मुद्दा अगाडि बढाउने भन्ने कुराको जिल्ला अदालत काठमाडौँबाट आदेश हुनेछ। प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपसरण गरेको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको छ भने उक्त सहकारीबाट अपसरण भएको रकमसहित प्रहरीले 1 अर्ब 19 करोड 39 लाख 21 हजार 270 रुपियाँ बिगो माग दाबी गरेको छ। र यस्तै लामिछानेको हकमा सरकारी वकिलले 5 करोड 8 लाख 59 हजार 69,633 रुपियाँ बिगो माग दाबी गरेको छ र आज रवि लामिछानेलाई पुनः न्यायिक हिरासतमा पठाइएको छ भने अब भोलि सार्वजनिक बिदा भयो। बुधबार बिहान 11 बजेदेखि लामिछानेको हकमा थुन्चेको बहस सुरु हुनेछ र बुधबार नै थाहा हुनेछ कि रवि लामिछानेलाई यो मुद्दामा पर्याप्त प्रमाण अनुसार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएर अगाडि अनुसन्धान बाँकी रहेको अनुसन्धान गर्ने आदेश दिन्छ कि उनलाई कास्कीले जस्तै धरोटीमा छाड्छ या साधारण तारिकमा अथवा हाजिर जवाफनामा छाडेर चाहिँ यो मुद्दाको अगाडि बढाउँछ भन्ने कुरा चाहिँ बुधबार मात्रै थाहा हुनेछ।